मैले न 4-5 दिनदेखि होइन त्यो बेबो भ्लग छ सुनिता श्रेष्ठको होइन भिडियो हेरिरहेको थिएँ कि मैले होइन कान्छा फ्यामिलीले अपलोड गरिरहेको थियो। तिनीहरू नि लडिरहेको छन् कि त अब भ्युजको लागि गरिरहेको छन् कि पैसाको लागि गरिरहेको छन्। हेलो गाइस, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो अर्को ब्लगमा। र मलाई चाहिँ स्कुल जान लास्ट ढिलो भइसक्यो, 9:30 भइसक्यो। भर्खर मैले नुहाइधुवाइ गरेर कपडा सपडा लगाइसकेँ। हाम्रो भुन्टे सरकार चाहिँ सुतेछ। अर्को भुन्टे चाहिँ आज स्कुल जानलाई नि यसलाई चाहिँ के अरे पखला लाग्यो, त्यही भएर यो यहीँ के के खेल्दैछ बापरे, बोतल ल्याएर यहाँ यो ल्याएर त्यहाँ दोकान लगाएछ। अब म्याडम यो कतिमा बेच्नुहुन्छ नुन? के हो यो?
मेरो।
खेल्ने कोही साथी छैन एक्लै खेल्न चाहिँ यो भुन्टे सरकार ठुलो भएपछि मस्त दुई भाइ बहिनी खेल्छन्। अनि
बाबा दोकान
दोकान दोकान हो। अनि मलाई नुन बेच्नु न कतिमा दिनुहुन्छ? के हो? चिनी हो? चिनी मलाई कति रुपियाँमा दिनुहुन्छ? कतिमा किलो दिनुहुन्छ चिनी? म चाहिँ गएको अब खाना खान मम्मी कति?
10,000।
ए छैन पैसा, अब भोलि आउँछु। र अब भात खाएर छिटो जानु पऱ्यो क्या, लास्टै जाडो भइसक्यो जानु, तर घाम लाग्छ पछि गर्मी छ, त्यही भएर ज्याकेट चाहिँ लगाउँदैन म, यस्तै जाने जान्छ।
10 रुपियाँ।
10 रुपियाँ? उही म छैन त अहिले, पछि आउँछु किन्न भात खाएर। हस् फाइनली म चाहिँ रेडी भइहालेन। अहिले चाहिँ टाइम 9 बजेर 45 भयो, भर्खर म रेडी भयो। हाम्रो मम्मीले पनि भर्खर काम सक्नुभयो, घरको पोचा सोचा लगाएर यहाँ घरमा पुरा कचिले कचिलो बनाउनु भयो तपाईँले। मम्मी कोही लोटो लगाइदिएर यति राम्रो पोछा लगाउनु भएको, लोटो जलाउने।
हो त आधा घर छँदैछ।
अब म चाहिँ गएको आज भुन्टेका कपडा चाहिँ मम्मीले धुनुपर्ने भयो कि तेरिका।
फोहोरी परेछ नै उता उता।
साँझसम्म राख्नु पर्ने त अब दिउँसो सुक्ने पर्छ साँझको रातिको लागि होइन। आज धुन होला, आज पनि नुन लगाएर ढिला भएको, नत्र भने त म धोइहाल्थेँ होला। अब चाहिँ गयो होइन, 5 मिनट पुगिन्छ, यहाँ टेन्सन होइन, 50मा गए पनि यहाँ मस्त 55मासम्म पुगिहाल्छु म। यो जुन अगाडि देख्ने टिम छ नि यो सबै हाम्रै गाउँको कि मलाई आज भर्खर यत्रो धेरै मान्छे छन् कि हाम्रो घर पढ्ने, यत्रो धेरै मान्छे छैन पढ्ने हाम्रो स्कुलमा, हाम्रो गाउँबाट। कसम मैले भर्खर देखेँ यति धेरै मान्छे एकैचोटि क्या। म मात्रै छु भने त रहेछन् क्या मान्छेहरू टन्ने, तर सबै 12 क्लास होला पढ्ने, 11 क्लासको म मात्रै। अहिले म बाइकमा गएको हाम्रो सर हो नि, हिजो गएको नि हेर्न, हेर न फेरि गएन भन्ने मान्छेहरूले
नाइ दाइ, म गएन दाइ, म घरै थिएँ, देखेन यार।
देखेन, त्यही भएर त भनेको थिएँ नि। भन भन के भयो,
तिमीले साँझ नोकल भाले खाए आएनौ?
हिजो कि अस्ति खायो बे?
अँ, कहिले खायो खायो।
अस्ति हो, थाहा भएन यार, हिजो अस्ति हो।
अस्ति हो, भ्लग हेरिरहेको हुन्छु नि त दाइ म।
हेर्नु पऱ्यो नि त, हेर्नु पऱ्यो नि त। हिजो पल्साको आउन पुरै स्टेजमा गएर पल्सालाई हात मिला भिडियो आउँछ नि भोलि।
कतिखेर आउँछ?
त्यो यार काम सबै भइसकेको छ, थम्बनेल ट्याग डिस्क्रिप्सन लेख्नु बाँकी छ, 3-4 बजीतिर आउँछ होला। घर गएर अब अलिकति एडिट गर्नुपर्ने छ।
3 बजे भेटौँला, 3, 3:30 बजे।
ओके ओके। हाम्रो गाउँमा आज पनि लाइनको काम चल्दैछ क्या, लाइन पनि छैन होइन, नेट पनि छैन। आज भिडियो अपलोड गर्न आज पनि ढिला हुन्छ जस्तो लाग्छ मलाई होइन। दाजुले आउँछ त भन्नुपर्छ, आउँछ भने पनि त्यही साँझसम्म आउँछ होला, 7-8 बजीसम्म। अहिले त आउँदैन अब, 3-4 दिनदेखि यस्तै भइरहेछ गाउँतिर अब। र हाम्रो घरमा चाहिँ आज साली आइछैन होइन, त्यो गइछैन जस्तो लाग्छ मलाई। भाउजू चाहिँ गइसक्यो भन्नु लाग्नुपर्छ क्या, तर गइछैनन् जस्तो लाग्छ मलाई होइन। त्यही भएर अलिक ढिला ढिला गरिरहेको छु मैले। म चाहिँ घर आइपुगेन, साली चाहिँ गइहाली, साली गइहाली। यो चाहिँ कस्तो क्या मान्छे जस्तै चित्र बन्छ कि यस्तो भिडियो मैले हेरिँदैन। यसतिर जाँदाखेरि म त के हो त्यो भने जस्तो मात्रै भिडियोमा आउनु भाउजू, भिडियोमा न मान्छेको टाउको जस्तो लाग्छ, यो मुख जस्तो लाग्छ नि, आँखा जस्तो लाग्छ, यो माथिको बाल जस्तो लाग्छ, दारी जस्तो लाग्छ क्या। भिडियोमा देखाउँछु तपाईँले। घरमा लाइन पनि छैन, नेट पनि छैन। अनि हाम्रो मम्मीले नास्ता बनाउनु भएको छैन, भातमा खै अर्कै स्टाइलको भात हो नि यो चाहिँ, भात बनाउनु पर्छ। अनि म चाहिँ यो चाउचाउ पकाएर भात र चाउचाउ खान्छु, अनि भाउजूले पनि खानुपर्छ होइन। अब बनाएर खानु पऱ्यो, नेट नभएर दिमाग खराब। फेरि अब मलाई 20 रुपियाँमा छ ब्यालेन्स, यहाँ कतै रिचार्ज कार्ड पाइँदैन। आज पनि ढिला आउने जस्तो लाग्यो, 7-8 बजे अपलोड हुन्छ भिडियो। फाइनली मैले बनाएको चाउचाउ चाहिँ एकदम छिटो रेडी त छिटो भएन, तर अलिकति पिरो भइदियो क्या यो चाहिँ। अनि भात चाहिँ यो हो कि एकदम नर्मल भात होइन, यो कस्तो अर्कै टाइपले बनाउनु भयो क्या हाम्रो मम्मीले, कस्तो फ्राई राइस भन्ने कुन राइस भन्ने त्यस्तै हो, तर चाउ चाहिँ अलिकति पिरो भएको होइन। म चाहिँ अहिले खाना पनि खाएर मिले जान लाग्छु होइन। केटाहरू चाहिँ यहाँ खेलिरहेछन्, तर होइन म चाहिँ खेल्न पाउन्न क्या आज, किनकि मम्मी असम आउनु भएको छैन नि त, मैले घर खाना पकाउनु पर्ने हुन्छ, त्यसैले म चाहिँ खेल्न पाउन्न। ए त्यो खेल, म आउँछु एकछिन। म चाहिँ यो काँटा नै बिग्रिया जस्तो लाग्यो, मेरो वेटको देखाएको छ हेरमा। मेरो म्याक्सिमम् भनेको मेरो 52 होला कि सायद, बढी होइन 57 देखाएको छ यहाँ। यो काँटा बिग्रिन्छ के बाजे कुनै पछि सोध्नु पर्ला नि, मान्छे छैन कि कोही पनि, लाइन छैन नि त दिनभरि, त्यही भएर मान्छे ल्याएर यहाँ यस्तो फालिरहेछन्। मैले अब कता राखेर जाउँ, अब उयो छैन कि लेख्ने कता छ मार्कर सार्कर। मैले त गाउँ मिलो फाले आइसकेन। अब चाहिँ मैले दुध लिन जानुपर्नेछ, त्यसपछि मैले यो कपडा छन् अलिअलि सुकाएका कपडा, त्यसपछि बाख्रालाई भित्र बन्नु पऱ्यो कि नै, भित्र जाने कि बाहिर बस्ने आज। अरे अरे मोबाइल खान लाग्छ क्या, खा ल, ओए साँच्चै खान लागेको त।
म चाहिँ अब दुध लिन गएको होइन, मम्मी नआएसम्म मेरो अब यस्तै काम गर्नुपर्छ। खाना मैले पकाउनु पर्ने जस्तो लाग्छ मलाई आज। मैले होइन 4-5 दिनदेखि होइन त्यो बेबो भ्लग र सुनिता श्रेष्ठको होइन भिडियो हेरिरहेको थिएँ कि मैले होइन कान्छा फ्यामिलीले अपलोड गरिरहेको थियो। सो कन्ट्रोभर्सी हेरिरहेको थिएँ। त्यो कस्तो कि मतलब तिनीहरू त्यस्तो पुरानो हो नि त, जे पनि भ्लगर कति लगभग 7 मिलियन 7 लाख जति छ न, 7 लाख जति सब्सक्राइबर भएको, तिनीहरूलाई त धेरै कुरा थाहा छैन, नलेज थाहा छ, ह्यान्डल कसरी गर्ने सोसियल मिडियालाई, कन्ट्रोभर्सीलाई कसरी ह्यान्डल गर्ने सब कुरा थाहा हुनुपर्ने नि तिनीहरूलाई। तर पनि कस्तो भइरहेको छ भने चाहिँ तिनीहरू कस्तो बच्चा जस्तो कि उनीहरू लडिरहेछन् मात्र के। यदि के म्याटर के यस्तो मतलब अन्डरस्ट्यान्डिङ भएको छैन भने, कुनै बुझिरहेको छैन भने होइन गएर भेट्ने हो दुइटाले, कसरी यसको सल्युसन गर्ने हो नि त। लडिरहेछन् होइन, एउटाले एउटाले स्ट्राइक दिने, अर्काले अर्काले भन्ने, म तँभन्दा म ठुलो भन्ने। तिनीहरू त्यस्तो राम्रो युट्युबर, त्यति ठुलो त्यति सक्सेसफुल भएको युट्युबर पनि लडिरहेछन् कि आपसमा। त्यही भएर चाहिँ तिनीहरू चाहिँ हामीले कस्तो के भन्छ सिकाउने हो नि त, यस्तो यसलाई यस्तो यस्तो हामीले ह्यान्डल गर्नुपर्छ यस्तो सिचुएसनलाई भन्ने हो त। तिनीहरू नै लडिरहेछन् क्या, अब भ्युजको लागि गरिरहेछन् कि पैसाको लागि गरिरहेछन् कि के गरिरहेछन् त्यो त मलाई थाहा भएन होइन। तर भ्युज पनि खतरा आइरहेछ हुन्छ होइन, तर त्यति मात्रै म्याटर गर्दैन नि त होइन, किनकि बाँकी हेर्नेलाई पनि त राम्रो लागोस् होइन। अब भ्युवर त्यसको भ्युवर अलग छ, दुइटाको अलग अलग छ नि त, बेबो भ्लग र सुनिता श्रेष्ठको। अनि तिनीहरूले अब मिसअन्डरस्ट्यान्डिङ भयो कि के भयो कस्तो भयो होइन कसको, त्यही भएर चाहिँ कस्तो कुरा सबै खुलाइदिने एक आपसमा मिलेर बसेर त्यस्तो हो नि त होइन। सो अब तपाईँहरूलाई लाग्ला ए यो किन बोलिरहेछ भन्ने लाग्ला होइन, म पनि त्यही यो धेरैले भिडियो बनाएको थिएँ, त्यही भएर म पनि भिडियो बनाइदिउँ न के थाहा मेरो मन अलिकति भ्युज आउँछ कि भन्ने, अरू केही होइन खासै होइन। कन्ट्रोभर्सी हुनुपर्छ नहुने होइन, कन्ट्रोभर्सी सबैको हुन्छ, तर कस्तो कि कन्ट्रोभर्सी गरिराख्नु पनि हुन्न कि झ्याउ लाग्छ कि कन्ट्रोभर्सी धेरै भइराखेन भने दुई त कन्ट्रोभर्सी भयो अनि ठ्याक्कै के भयो कस्तो भयो भन्यो सक्यो क्या। त्यो गर्ने हो कि त्यति लामो त्यो एक हप्ता हुन लाग्यो होला तिनीहरू कन्ट्रोभर्सी। त्यही भएर त्यस्तो चाहिँ गर्नु हुन्न क्या, झन् तिमीहरू जस्तो होइन कि तपाईँहरू जस्तो मान्छेहरू चाहिँ त्यस्तो गर्न सुहाउँदैन क्या। हो घरको गर्नुपर्ने सबै काम त सकियो, तर अब लास्टमा आउनुपर्ने यहाँ आगो बाल्न। आज तरकारी के पकाउने केही थाहै छैन कि के पकाउने के पकाउने भन्दा भन्दै साँझ परिगयो। तरकारी पकाउन सोयाबिन चाहिँ भेटिएन, तर आलु चाहिँ यस्तो उम्रिसकेको छ क्या। अब एउटा आलु राम्रो छ, के पनि के राम्रो बन्ने हो र, यहाँबाट यस्तो यहाँबाट यस्तो, यो आलु यति सानो छ, यो आलु त सबै उम्रिसकेको काम लाग्दैन यो। निकालो अब कहाँ छैन अब ठाउँमा। दखा हाम्रो मम्मी यहाँ अट्किनु भयो, रोक्नु। ए हस्याङ फस्याङ गर्दा यति बिना कामको के ल्याउनु मम्मीले, त्यहाँबाट उठिसक्नु नि होइन होला फेरि त।
जाला ल्याउनु निकालेन।
ए यी मम्मी त यति धेरै दाउरा किन ल्याउनु फेरि आज पनि?
अनि यति लामा लामा यस्ता अप्ठ्यारो
त्यही त यिनीहरू त कस्तो ल्याउनुपर्छ दाउरा, यति ज्याला आउँछ नि दाउरा झन् फेरि।
यी दाउरा काटिकन छोटा छोटा भारी बनाएकै हुँदैन।
साँच
यी लामा दाउरा हालेको भारीमा कस्तो अप्ठ्यारो हुँदो भन्नु छैन।
मम्मीको हालत हेर अब परे।
सबै
ओए सब होमवर्क सक्यौ?
ओइ तम्रे युनिसाल तम्रा बजाउने फाले छ कि
माथि डाँडा गयो।
कोमा डाँडाका हेर्नु त पसिनै पसिना निकालेर मम्मीले, बाप रे बाप यति धेरै ल्याउनु भएको छ।
नै यस्ता लामा
है कस्तो बहुत ज्यालो छ क्या,
लामा भइकन हो क्या बाबु?
तमरा दिनु
कचिलो पनि छ कि कचिलो छैन होइन, तर बहुत ज्यालो छ क्या यो।
कतिले छैन राम्रो सुखा सुखा डोर।
त्यही त मैले बाख्रालाई केही दिए पनि छैन, मम्मीको झालासालाई केही दिनुपर्ने, मैले केही दिएको छैन। हो लाइन चाहिँ ठ्याक्कै 6 बजीतिर अब मेरो भिडियो अपलोड गर्नु पर्यो सबभन्दा पहिला तरकारी सरकारी। अब यसले एकछिन यहाँ राख, पहिला त मोबाइलमा के अरे पहिला त भिडियो डाउन अपलोड गर्नु पऱ्यो। दखा भिडियो अपलोड गर्नु त भयो, मैले थम्बनेल बनाएको छैन अझ दखा। दिमाग खराब गर्न भिडियो अपलोड गरौँ लाइन आयो भने त्यो भिडियो युट्युबले रिमुभ गरिदियो, दिमाग खराब। म अब त्यही भएर के कारणले हो त्यो पनि केही थाहै छैन कि म अब के कुन पार्टमा रिमुभ गरिदिएँ भनिदिनु पर्यो नि कमसेकम कुन क्लिपले, अब कुन क्लिपले गर्दा भिडियो भयो भनेर भिडियो हटायो भनेर। भाइलेन्स अरे, कम्युनिटी गाइडलाइन्स भाइलेन्स अरे, दिमाग खराब। एक त लाइन आएर दिमाग खराब, त्यसमा त्यो भएर दिमाग खराब, एक त यहाँ तरकारी के पकाउला भन्ने दिमाग खराब भएन। बल्ल बल्ल आलुका गेडा भुइँमा फालेको छु मैले होइन, यो सोयाबिनलाई भिजाउनु पर्ने त, उही मैले ढाके पनि यो त। ल यस्तै हुन्छ क्या भिडियोको चक्करमा के के काम बिग्रिन्छ, के के काम बिग्रिन्छ। आज मेरो दिन अब के भन्ने हो, त्यस्तै छ न। सधैँ एउटा जिन्दगी, मान्छेको जिन्दगी सधैँ उपन्यास हुँदैन भन्दै म अब आगो बालेर तरकारी बनाउने तयारी गर्दछु। मैले यस्तै बोल्न लाग्यो फेरि तरकारी बन्ने आज खाना ढिला हुने। अब हाम्रो चाहिँ खाना बनाइसक्यो भने मैले चाहिँ तरकारी बनाएको थिएँ, मम्मीले चाहिँ रोटी बनाउनु भएन। हाम्रो खाना पाकिसकेको छ। म यो वाइफाईमा फेरि भिडियो डाउनलोड गरेँ भनेको त्यो भिडियो ल्याएसम्म युट्युबले अहिलेसम्म एप्रुभै दिएको छैन कि त्यो होइन भिडियो अपलोड गरेर भनेर यहाँ मलाई बोलाएको बोलाएको लागि खाना खान यहाँ त्यतिर के हाम्रो मम्मीहरू बजै अनि पछि भाउजू सबै खाना खान लाग्यो। म पनि अब गएर अलिअलि खाना खानु पऱ्यो। मलाई खासै भोक त छैन होइन, त्यही पनि खानु पऱ्यो, चार्ज लगाएर राख्नु पऱ्यो क्या, सजिलो हुन्छ। मोबाइलमा चार्ज पनि धेरै छैन। आज पनि सुत्ने टाइम 9 बज्न लाग्यो, अझसम्म हामी यस्तो जागराम छौँ कि। सबभन्दा जागराम त यो पुन्टी हेर नि, रात दिनभरि कसरी सुतेको छ अहिले पऱ्यो। यो चाहिँ मैले मेरो बिस्तारा सुत्ने यस्तो खतरनाक बनाएँ मैले,
सिलाउनु तलमाथि रातै लाउने भने पै नलाउने भए तपाईँलाई जस्ता मन पर्दा एक दिन जाउँला ल्याउनु होला।
मन पर्दा छैन कि मम्मीले हेर्नु त, ओहो मन पऱ्यो भनिदिनु त एकचोटि लाएर एकचोटि भाउजूलाई।
लाएर त सिलाए नै।
यो डोबट्टा हो क्या होइन भाउजू? यो डोबट्टा त मलाई मन परेन,
खै यो दुपट्टा त होला।
डोबट्टा त मलाई मन परेन न।
लाउने बेला सिलाउनु।
हाम्रो मम्मीलाई मन परेर यो चाहिँ हाम्रो जेठी सालीले हाम्रो भाउजूलाई दिनुभएको, हाम्रो भाउजूले फेरि मेरो मामुलाई दिनुभएको।
राम्रो छ।
सो अब आज राति यो पुन्टेले रोएर दिमाग खराब गर्ने जस्तो लाग्छ, किनकि आज युनिसा त चुप्प लगाएर सुतेको अहिलेसम्म।
सिलाइदिनु।
कता गयो युनिसा यो? आज त युनिसा चाहिँ सुतेकन।
हेर्नु थोडा हाल्न पर्ने
सो आजको भिडियोलाई त म यहाँ एन्ड गर्छु, मिल्नेछु भोलिको अर्को खतरनाक भिडियोमा। बाई। यो भुन्टे सरकार राति यसरी रुन्छ हेर्नु यो। ओहो, यसलाई ओढाइदिए पनि हुन्न, नओढाइदिए पनि हुन्न, सुताए पनि हुन्न, उठाए पनि हुन्न, त्यही भएर मैले स्कुल सुत्नु पर्दछ।